दर्शकवृन्द नमस्कार, म इन्द्रजित नेपाली, हजुरलाई स्वागत छ हाम्रो एनपी खबरमा। दर्शकवृन्द, प्यालेस्टिनी लडाकु समूह हामासको बन्धकमा परेका कञ्चनपुरका स्वर्गीय बिपिन जोसीको सम्झनामा आज गुल्मी जिल्लाको सदरमुकाम तम्घासमा जेएनजी समुहद्ररा दिप प्रजलन गरेको छ।
ल
आजको कार्यक्रम तपाईँले 11 बजे राख्ने भन्ने हुनुहुन्थ्यो, त्यो कार्यक्रममा माथि गोर्जुरामा के के कार्यक्रम भयो?
ल सबैलाई नमस्ते, म चाहिँ गोकोडा नेपाली। आज हाम्रो जेएनजीको जिल्ला भेला थियो, त्यसमा आन्तरिक उहाँ हाम्रो तिलक भाइले भने जस्तै आन्तरिक थुप्रै कुराहरू भयो र अहिले त्यस पछाडि चाहिँ जुन हाम्रो बिपिन भाइ उहाँको नाममा चाहिँ हामीले शहीद चोकमा दीप प्रज्वलन कार्यक्रम थियो, चाहिँ हामी गऱ्यौँ।
जो यहाँको प्रतिनिधिलाई बोलाउनु भएको थियो नि, त्यहाँ त्यो के को लागि?
हो, यस्तो थियो, के थियो भने जस्तो हाम्रो गुल्मी जिल्ला असाध्यै राजनीतिक रूपमा चाहिँ एकदमै किचोलिएको जिल्ला र त्यसमा पनि हामीले प्रतिनिधि छान्नलाई थुप्रो टाइम गरेर लाग्यो र अहिले आज हामी चाहिँ पालिका वाइज मात्र थियो, त्यस्तो थुप्रै भिड देखाएर त्यो क्याच गर्नुभन्दा पनि पालिकाका निश्चित प्रतिनिधिलाई मात्रै बोलाएर त्यहाँको भित्री कुराहरूको पनि छलफल गऱ्यौँ। यो जेएनजी भनेको चाहिँ तपाईँको यो एज ग्रुप मात्रै हो है, होइन? देश बनाउने हुटुटी बोकेका सबै मान्छे तपाईँको जेएनजेड हो। त्यो कारणले गर्दा तपाईँहरू पनि आउनुहोस् होइन। अब चाहिँ देशको अवस्था यस्तो विकराल बनिसक्यो, धेरै खराब भइसक्यो, पुराना नयाँ सबै मिलेर जो चाहिँ असाध्यै पोजिटिभ छ होइन, उहाँहरू मिलेर चाहिँ देश बनाउनुपर्छ। त्यो अवस्थामा हामी पनि छौँ, तपाईँहरू सबैजना पनि।
11 बजे माथि अरू 3 बजे तल, तर यहाँ त धेरै जसो मैले देखिनँ है, मैले धेरै कोही आउनु भएन। त्यसको
यस्तो छ यो विषयमा चाहिँ अब साथीहरू धेरै अब गाउँपालिकाबाट आफ्नो काम छोडेर होइन धेरै टाढा टाढाबाट आएको साथीहरूलाई हामीले उहाँ मिटिङमा हाम्रो एउटा निष्कर्ष निस्क्यो। अब हामी यहाँ उहाँहरूले आफ्नो तर्फबाट उहाँलाई दुःख प्रकट गर्ने, हामीले उहाँ पनि बिपिन जोशीको नाममा मौन धारण पनि गऱ्यौँ होइन, दुःख प्रकट पनि गऱ्यौँ होइन। तर सबै साथीलाई आफ्नो समस्या हुन्छ होइन। अब यो 50 जनाले आएर गर्ने पनि यही नै हो होइन। अब तपाईँको हामी जति साथी आएछौँ यति चाहिँ इनफ छौँ होइन। आफ्नो तर्फबाट आफ्नो गाउँपालिकामा चाहिँ साथीहरूले आफ्नो तर्फबाट चाहिँ श्रद्धाञ्जली दिने कार्यक्रमदेखि लिएर दीप प्रज्वलन गर्ने कार्यक्रमहरू गर्दै हुनुहुन्छ।
यस्तो छ, भिडले त्यति ठुलो म्याटर गर्दैन, हामी सङ्ख्यात्मक रूपमा सानो भए पनि यसले छोड्न खोजेको म्यासेज चाहिँ एकदमै ठुलो म्यासिभ छ र यो म्यासिभ हुनेछ।
हस्।
मेरो नाम चाहिँ तिलक पन्थी है, नगरपालिका। आजको चाहिँ हाम्रो तपाईँको जिल्ला स्तरीय कमिटी गठन हुने भने 11 बजी माथि हाम्रो मिटिङ भयो। त्यसमा हाम्रो आन्तरिक छलफल भयो होइन, त्यसपछि आन्तरिक योजनाहरू भयो। अनि अब हामीले युवाहरूको बारेमा कुरा गऱ्यौँ है। हामीले पार्टीलाई अगाडि है, कमिटीलाई अगाडि कसरी लाने भन्ने भन्दा नि हामीले अब युवाहरूलाई देशमा बस्ने वातावरण कसरी गराउने है, सचेतना कार्यक्रम कसरी राख्ने, खबरदारीको कसरी मानिसहरूलाई खबरदार कसरी गर्ने है, त्यो बारेमा हामीले छलफल गऱ्यौँ। अनि त्यसपछि हामीले साथीभाइ हाम्रो जो साथीभाइहरू हामीसँग भेटघाट हुनुभयो उहाँहरूको सबैको साझेदारीमा चाहिँ अब हामीले एटलिस्ट युवा नै हो, युवालाई देशले त गुमाइसक्यो है, गर्ने अवस्था थियो है। अरू तपाईँको युएसएले अरू अरू देशले चाहिँ डिप्लोमेसी कुरा गरेर आफ्नो युवा बोलाउन सक्थ्यो भने नेपालले नि बोलाउन त सक्थ्यो है। तर त्यो पहल नेपाल सरकारले जुन त्यो अवस्थामा वर्तमान सरकार थियो त्यसले चाहिँ गर्न सकेन होइन। हामीले एउटा योद्धा गुमायौँ है, त्यसको लागि हामी दुःख प्रकट गर्दै आजको हामीले यो कार्यक्रम यसरी राखेको हो।